दर्शकवृन्द, यतिखेर हामी 26 वर्षीय बाबुराम भट्टराईको शव भेटिएको ठाउँमा आइपुगेका छौँ र उहाँको चाहिँ एकदमै रहस्यमय ढङ्गमा शव भेटिएको थियो। जराको मुनि उहाँको शव भेटिएको थियो। एकदमै कुहिएको अवस्थामा, किराले खाइरहेको अवस्थामा भेटिएको थियो र उहाँ हराएको करिब 12 दिन पश्चात उहाँको शव भेटिएको हो र एकदमै शङ्कास्पद रूपमा शव भेटिएकोले गर्दाखेरि यो शव पनि यहाँ बाख्रा हेर्ने गोठालोले भेटिएका हुन् र एकदमै गन्ध दुर्गन्ध आएपछि उहाँले हेर्दाखेरि चाहिँ उहाँको शव भेटिएको भनेर भनिएको छ र उहाँको दिदीबहिनीहरू पनि हामीसँग हुनुहुन्छ र उहाँको शव भेटिएको स्थानमा हामी आइपुगेका छौँ र उहाँहरूको जुन आफन्तहरूको भनाइ चाहिँ उहाँको हत्या गरिएको हो। यो एकदमै शङ्कास्पद छ। यो शव भेटिएको पनि एकदमै शङ्कास्पद ढङ्गमा भेटिएको हुनाले यो घटना नभएर सुनियोजित रूपमा घटना भएको हो र यो हत्या नै हो भनेर।
देवी हौ, मृतकको दिदीहरू
हजुर, यो चाहिँ कपाल हो।
बाबु तिम्रो आत्मालाई शान्ति पाओस् है, हामी न्यायको लागि लड्नेछौँ।
कस्तो थियो अवस्था?
यस्तो घोप्टे पल्टे पल्टे पारेर
टाउको उता खुट्टा यता थियो?
यो अनुहार केही थिएन सर, यो माटोले खाएर।
हजुर।
अनि उसको सर यो यति उँधो चाहिँ भएर यति राम्रो छ, यहाँनिर यो भाग सबै बाउलाई काटेको हो, बाँकी यो मासको यो चोक्टो चोक्टो झरेको सब उसको मासुको हो सर।
यत्रो माटो रहेछ माथिबाट
ए,
यो ढिसो अलिअलि के गर्दा पुरी त टाउको त मैले हाम्रो यस कपडा चाहिँ उनीहरू खोल्दैन मात्रै चिनेको हो, नभए नचिनेको सर।
बाबु, तिम्रो लागि अन्तिमसम्म लड्नेछौँ नि बाबु, तिमीले न्याय पाउनै पर्छ बाबु।
पहिलोपटक चाहिँ बाख्रा गोठालोले देख्नुभयो, कुन समयमा देख्नुभएछ?
11 बजीतिर देख्नु भयो होला उहाँले।
मेरो दाजुभाइ मर्ने यस्तै
अँ
अनि अब को हो क्या हो भन्दै उनीहरूले फोन नम्बर खोजी गर्दा बाहिर
मेरो दाजु बाबु,
नरुन यार,
निक्लिनु पर्यो। अनि गर्दाखेरि उहाँहरू 2
अँ
कसरी
बजे 3 बजीतिर यहाँ आइपुग्दाखेरि
हाम्रो दिदीले नदेखाइँदैन।
हजुर।
मृतकको अवस्थामा फेला पर्दा झन् लुगा चाहिँ चेन्ज गरिदिनु भएन र
मेरो दाजुभाइ मर्ने यस्तो रहेछ। हाम्रो न्याय कुरा सुनिदिएको भए
अँ
धन्न त्यो मान्छेले
हालै भेटिन्थ्यो।
हुन्छ हुन्छ, कुरा सुन्छ नि, सुन्छ कुरा सुन्नुपर्छ, बाध्यताले सुन्नुपर्छ।
ज्याकेट चाहिँ टाउको ज्याकेटको त खोलेको थियो होला, यस्तो यस्तो टाउको यो ज्याकेट हाम्रो यस्तो हुन्छ सर, त्यो फेसबुकमा हेर्नु होला।
हाम्रो यो न्याय भएन भने यो केराबारी थाना रहँदैन।
हजुर।
फर्काएर यो टाउको घप्पै छोपेको,
हात यस्तो थियो, यो कोल्टे
अँ
यसो गरेर छोपेको, अनि यस्तो यस्तो अवस्था थियो, यस्तो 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 थियो सर, यस्तो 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 थियो।
पनि यो खुट्टा
फेसबुकमा हेर्दा त्यस्तो थियो।
अँ
त्यस्तो घोप्टो पारेर अपराधीलाई यस्तैमा ल्याएर मार्नु परोस्, त्यसलाई न्याय नपाओस्, त्यसलाई यसरी मार्नुपर्छ।
त अस्ति हामी आएर धेरैजनाको पाइला परेर मेटिएको, यहाँ केही आएको जस्तो थिएन, केही आएको जस्तो थिएन।
कतिजनाले मारेको छ, यत्रो टाढादेखि ल्याउने मान्छे यो टाढा नजानेको मान्छे हुँदै होइन। यो केराबारी बजार सब हामी यत्रो छोडेर यता चाहिँ आएनौँ।
यो त पुरै जङ्गल थियो नि, पुरै जङ्गल थियो होइन।
घटना चाहिँ यही घटाइएको हुनसक्छ या ल्याएको हुनसक्छ?
अन्तैबाट ल्याएको, यहाँ केही
पाइला
यो घटना
छैन यहाँ।
परेर यहाँ मेटिएको ठाउँ मात्र हो।
अन्त घटाएर ल्याएर राखेको हो, यहाँ घटाएको हो, यो केही
यो तर्काइ ल्याएर
यस्तो
यस्तो माटो केही थिएन यहाँ,
कति दिनसम्म उसले हप्ता दिन 10 दिन भयो होला मेरो भाइ मरेको, तर 3 दिन 4 दिन त तडपायो जङ्गलमा
यो कुनुहरू पनि सब ठाडो थियो।
यो झारपात चाहिँ
ल्याएर।
केही थिएन, केही थिएन,
पछि तपाईँहरू आएपछि माडिएको हो?
माडिएको अरे, यो
जङ्गलमा ल्याएर थपक्क राखेको थियो।
निकाल्नको लागि सजिलोको लागि हो होइन।
केही थिएन अरे। यो यस्तो थियो नि, यो जङ्गलले अब यो खाँडो हुँदा कति जान्छ सर, हेर्नु न।
तर्काइ
हामी यस्तो हुँदा यो झ्याप्पै छोपेको थियो,
तर्काइ मारेर ल्याएर 2 दिनमा 3 दिनमा लास भ्यायो। ठाउँ
अँ
अवस्था केही थिएन, यो कुनामा थियो, बनायो
हेर्न आयो पहिले मारिसकेर।
स्याउलाहरूले छोपिएको थिएन?
गनाएको हिसाबमा मात्र भेटिएको,
स्याउलाहरू छोपेको थियो, त्यो थिएन,
यो
नगनाउँदाखेरि नभेटिने ठाउँमा यो
नभेटिने।
सेउला त अस्ति नि दाजुभाइ हो, यहाँनिर सबै मान्छे यहाँ लगभग 100-150 जना मान्छेको बिचमा अब कति मारियो
राखेको।
यो प्रहरी अरे अर्को कोही आउनुभयो, हाम्रै आफन्तहरू आएर यो माडियो।
के गर्यो। नभए त कस्तो थियो, यस्तै थियो, यस्तै यस्तै थियो, यस्तै थियो।
यो उनी कति लामो हुन्छ होला यो ढिस्को हेर्नु माथिबाट, उनीहरूको लागि त गाफ गरेको लुगा मात्रै नखोलिदिएर हाम्रो भाइ चिनेर सब गर्न पायौँ हामीले।
हामीहरूले भेट्दा झन् त सिनो बनाएकोले मेरो भाइको टाउको कपाल त्यत्रो छ गोटैभरि। कति आफ्नो आफन्त गुहार होला,
टुक्रा टुक्रा लास उठाउँदाखेरि हजुर मैले हिजो हेर्दा पोस्टमार्टम गरेर लिएर आउँदा सर यो भाग थिएन, यो सबै आँगनमा थिएन, यो अनुहार थिएन, तर उसको मासु फक फक एसिड
कति गरिस् नि बाबु। मलाई त धार्मिक आउँछ भन्ने, आउँछ भन्ने, आउँछ होला भनेको नि बाबु।
उसलाई चिन्ने अवस्था कुनै थिएन क्या, आफ्नो भाइ भनेर चिन्ने अवस्था कुनै थिएन।
छर्केको मासु दुई चार कस्तो हुन्छ आगोले पोल्दा, तर त्यस्तो अवस्थामा भेटेको छ। तर यो सबैको साथ सपोर्ट लागोस् हजुर। त मृतकले त मरेको हामी पनि भोलि मर्ने रहेछौँ नि त, यसरी मार्ने रहेछ हाम्रो घर टाढा।
त्यो पापी नअम्कोस्, त्यो पापीलाई पापी नअम्कोस्।
तर यो पापीलाई चाहिँ ल्याउनु पर्यो, बाटोमा ल्याउनै पर्यो। तर हामीले एक टुक्रा भए पनि मासु त्यसको खानै पर्यो, हामीलाई तिछर्नै पाइयोस् एकचोटि चाहिँ।
अन्त काकाको भाइले जस्तै लुटेर लगेको छ, उनीहरूको काख रित्तो बनाएको छ, बुहारीको सिन्दुर पुछेको छ।
हाम्रो काखको भाइ रित्तिएको छ, बाउ मरेको 2 वर्ष भयो, बाउको पीडामा आमा यस्तो हुनुहुन्छ, गरिब दुखी त्यो हाम्रो ठाउँमा छ, सम्पत्ति वालकोमा सबै हुँदो रहेछ, सम्पत्ति नहुने मान्छेको केही हुँदो रहेछ सर।
त्यो अवस्थामा मेरो भाइको
यो
कतिजना तपाईँको भाइहरू?
दुईजना हो,
खोजेको हामीले किन
दाजु भाइ हो,
ऊ चाहिँ कान्छा भाइ हो?
भेटिएन
कान्छा, सबैभन्दा कान्छा भाइ हो,
बिहे गर्नुभएको थियो?
बिहे गर्नुभएको छ, दुईटा छैन छोराछोरी र खरायो ल्याएर पालेको छ मेरो छोराछोरी भन्दै, त्यो एउटा खरायो त्यहीँ छ सर।
छोराछोरी कतिजना?
ल्याएर
बुहारी कता हुनुहुन्छ?
बुहारी घरमै छिन्, तर अब उनीहरूलाई अब दुईजना बिचमा नबनाएको हो कि नभएको हो त्यो त्यस्तो केही छैन, नभएको हुनसक्छ।
अँ
बिहे गरेको 3 वर्ष भयो, हुने भयो भने त अब नानी खेलाउने बेला भयो। तर उसले के भन्दै थियो भने दिदी म धामीकोमा जान्छु, डक्टरकोमा जान्छु, अनि अलिक गाह्रो थियो त्यही भएर पनि नबनाएको हुन्छ।
नबनाएको उसको समस्या थियो घरमा होइन, खानुलाई गाह्रो थियो, दुःख गरेर ल्याएर खाने मान्छे हो।
दिदी अब चाहिँ बच्चा बनाउने धामी कहाँ बुहारी लिएर आउँछु म, अझै बच्चा बनाउने र
अँ
के भने
भान्जा मान्छे यत्रो भइसके भनेर भन्थ्यो।
अँ
त्योभन्दा अगाडि पनि त्यस्तो उसलाई अलिक आर्थिक अवस्था कमजोर पनि भएर होला सर।
अँ
अनि उहाँको हामी दुईजना सुत्केर सँगै खाना आएको पहिले, उहाँ बहिनीको छोरा खस्यो, मेरो 11 वर्षको छोरी छ।
अँ अँ अँ
त्यहाँदेखि भने अब त्यो डक्टर लग्यौँ धामी लग्यौँ, त्यत्तिकै भएपछि उसलाई दिदीको सोख परेर पनि उसले बनाउनु नसकेको हुनसक्छ सर।
जे भयो त सिद्धिसक्यो, भर्खर सुरु त हुँदैछ भन्ने बित्तिकै कहाँ सक्दैन पुलिसले
काम के गर्नुहुन्थ्यो तपाईँको भाइ?
गाडीमा जान्थ्यो बिहान बेलुका, त्यो त्यहाँ
अँ
गर्छ, गरेन भने भोलि गएर छैन
कति वर्ष भयो त्यो काम गर्न थाल्नु भएको?
5 वर्ष जति भयो सर।
ए, अब यहाँ घटना जुन उहाँको शव भेट्दा चाहिँ अब बाख्रा गोठालाले कसरी थाहा पाउनु भयो सुरुमा?
हजुर गन्ध आएर सर, गन्ध आयो अरे, बा ढेँडो बाँधेर कहीँ मरेको छ कि भनेर हेर्दाखेरि चाहिँ मान्छेको
अँ
आएको थियो भने त बाँच्थ्यो क्या त।
सब भेटेछ।
अँ
अनि यहाँबाट बाटोमा अब उहाँहरू घरबाट अब हामी बाइकमा आउँदा त कति मिनट लाग्यो भने बाहिर निक्लिँदा कति टाइम लाग्यो होला।
कल फोन
अनि
अँ
गरेन मलाई त।
फोन गरेको भरमा अर्काले गर्थ्यो अर्काले गर्थ्यो, उहाँहरूले एकचोटि मान्छे जुट्नु पऱ्यो नि त, हामी पनि एक्लै दुक्लै आउने कुरा भएन।
अँ हजुर।
एक्लै दुक्लै आयो भने पनि बा छिन्काउन बितार्थ्यो, हेरिराख्नु भएको थियो होला भनेर।
अँ अँ
अनि अब ग्रुपमा आउँदाखेरि त्यो अवस्था त्यस हामीलाई काम गर्न पायौँ त्यस सन्तोष छ। तर 26 वर्ष मारेको छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मारिदिएको छ। तर त्यस बेला पनि त्यसरी नै मार्नु परोस्। यत्र आँसुले साका सन्त उता एकजना मार्यो भन्दो हो, तर त्यसका बाल बच्चा घर त्यो एउटा गल्ती गरेको छ नि, त्यो सन्तानलाई सबै ल्याएर मार्नुपर्छ सर।
हराएको 12 दिनमा भेट्नुभयो तपाईँहरूले है?
तर एउटा पार्टीले गर्दा सिङ्गो एकजना मेरो भाइलाई त मारो,
12-13 दिनमा सर,
कुन समयमा आइपुग्नु भएको थियो तपाईँहरू त्यहाँ?
मेरो दाजुभाइलाई कतिजनालाई यो हुन्छ।
3 बजे सर।
यस्ता घटना नघटोस्,
दिउँसोको 3 बजे।
हजुर
यस्ता घटना नघटोस्।
अँ
जसरी मेरी आमाको काठ रिपियो, जसरी मेरी बुहारीको सिउँदो पुसियो, त्यसरी अरूको नरुरी।
मलाई थाहा थिएन। अहिले आमा मुर्छा पर्दै बौरिँदै मुर्छा पर्दै बौरिँदै घर त कस्तो भएको छ होला सर।
यो केराबारीले चाहेको भए, केराबारीले प्रशासनले चाहेको र वडा अध्यक्षले चाहेको भएदेखि यो घटना त्यो भित्र भएको भएदेखि हामीले आलै थाहा पाउँथ्यौँ होला।
हामी रुँदा रुँदा पनि थाकी पनि सकेको छौँ, तर हामी भाइ भेट्छौँ जस्तो सबै अवस्थामा होस्, तर चाहेको छ पुलिसले भने, तर यसरी खोजी गरेको छ भने जस्तो सबै अवस्थामा जाइराख्यो भने भेट्न त भेटिन्थ्यो।
भएको भए पनि
तर पुलिस प्रशासनले उहाँलाई ढोका ढोक्रो गएको छ।
भन्छ कि खटेका छौँ त्यहाँनिर, अन्तिमसम्म झगडा भएकै छैन मेलामा भन्छ, कसरी खटो?
पटक पटक जाँदाखेरि त्यस्तो हुँदैन। गरिब दुखी के छ त, भाइसँग पैसा छ, पैसा पनि छैन, त्यसरी मार्न सक्दैनन्। यो के भयो त अहिले यो घटना
शवको त दाह संस्कार पनि गरिसकिएको छ होइन?
गर्यो जस्तै सन्तोक मानिन्छ सर,
प्रशासनसँग के कस्तो सहमति भएको छ तपाईँहरूको?
त्यस्तो केही छैन सर। हिजो आउनुभयो,
उहाँले
अँ
आएर त्यस्तो यस्तो होला भन्ने सोचेको थिएन, केटीले लगेको छ भन्ने, अर्कोले एक थोक भन्यो अर्कोले एक थोक, त्यसमा भ्रम पऱ्यौँ हामी।
अँ
हाम्रो कमी कमजोरी भयो होला, त्यस्तो नलिनु होला, तर जे गर्नु छ हामीहरूले गर्छौँ भन्नुभयो, मरिसकेपछि गर्छौँ भन्नुभयो।
अँ
त्योभन्दा अगाडि नमरे लास नभेटौँ नि त, उहाँहरू खोज्दा त भए भेटिन्छ, उहाँको साथमा भेटेको भए हामी यति
अब यहाँ सुन्नु न, एकछिन सुन्नु,
अँ
बोल्थ्यौँ
यहाँ सुन्नु, उहाँले गर्छौँ भन्नुभयो होइन, गर्नुभयो गर्नु भएन, हाम्रो साथमा कोही हिँड्नु भएन।
हजुर। अँ
एक अर्को कुरा गर्छौँ भन्नुभयो, जब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घाँस दाउरा गर्न आउँदा सिनो बनाउँदाखेरि यस्तो खालको मान्छे यहाँ फेला पऱ्यो भनेर उहाँहरूले खबर गर्नुभयो। खबर गरिसकेपछि तुरुन्तै हाम्रा सबै दाजुभाइ हामी आफ्ना मान्छे आउँदाखेरि यो अवस्थामा भेट्दाखेरि एक वडा अध्यक्षलाई त नभनौँ, त्यो केराबारीको पत्रकारको नाम मलाई थाहा भएन, त्यो पत्रकारलाई तुरुन्त नभए पनि 1-1.5 घन्टामा उहाँ आउनुभएको थियो।
अँ
मृतकको अवस्था कस्तो थियो, मृतक कुन ठाउँमा थियो भनेर यहाँ यति जति मान्छे भेला त्यो भिडियो बनाएर हाल्नुपर्ने कि त्यो केस हाल्नुपर्ने कि नयाँ राम्रो मेरो भाइ राम्रोबाट खिचेको फोटो तानेर फेसबुकबाट तानेर चाहिँ केराबारीमा यस्तो घटना घट्यो भन्नुपर्ने हो त दाजुभाइ हो भन्नु त होइन नि।
अँ अँ
यो त जुन ठाउँमा जस्तो देख्यो त्यस्तै हाल्नुपर्ने हो कि होइन? पत्रकार दाइलाई होइन, उहाँसँग गुनासोहरू केही होइन, त्यो किन लाउनु भएन?
अँ
गर्छौँ भन्नुभयो, किन लाउनु भएन? उहाँलाई साथ अब के भयो? मैले त्यति बेर पनि औँला उठाएको छु, त्यति बेर पटक पटक औँला उठाएको छु। मेरो एकजना भाउजू हुनुहुन्थ्यो पछाडि, मेरो दाइलाई लट्याइहाले पुलिसले। यत्र लगभग 100-150 जना मान्छेका बिचमा एकान्तमा लगेर जे हुनु त भइगयो, अब हामी यसको लागि अन्तिमसम्म तपाईँहरूलाई गर्ने हामीबाट हुने गर्छौँ, तपाईँहरू निर्ढुक्क तरिकाले हुनु, लास उठाउन दिनु भनेर मेरो दाइले एकान्त लानु गएको। हामीले पनि त सुन्न पाउनु पर्थ्यो नि त, पाउनु पर्दैन थियो, हामी पनि त पीडित हौँ नि त, होइन त?
अँ
हामी पनि पीडित थियौँ। त्यो एकान्तमा लगेर भन्ने कुरा थिएन प्रशासनले, हो नि। प्रशासनले अर्को कुरा सबैभन्दा ठुलो घटना त घटिहाल्यो, जति रुँदा नि मेरो भाइ जति दिनमा आउँदा नि यो कपाल भइ नै रहन्छ होला, मैले दुःख मान्ने ठाउँ छैन। तर प्रशासनले मेरो दाजुभाइ पल पल खटेका छन्, गोजीमा दबाई बोकेर रात दिन पानीका बोतल र दबाई बोकेर हिँडेका छन्। 3 चोटि 4 चोटि थानामा जस्तो सुने पनि केराबारीको केटाले दुईटी केटीसँग उता मेरो घर लेटाङ हो, लेटाङ 2 हो, लेटाङ माथि झोलिङ्गे पुलका छेउमा होटेल साना साना रहेछन्, त्यहाँ होटेलतिर पो डुल्दै थियो अरे भन्दाखेरि पनि तुरुन्त त्यो हामी कसैलाई सान्त्वना दिन यस्तो अरे भन्न गएनौँ, ढकढकाउन गएका छौँ त्यो खबर लिएर।
अँ
हामी ढकढकाउन जाँदाखेरि उहाँहरूले त्यो कुरो सुनेर के हो त, हामीभन्दा अगाडि पुग्नु पर्थ्यो उहाँहरू, हो कि होइन? ल पुग्नु भयो भने पनि हामीले देख्यौँ भने नि हामीले त्यो खबर लिँदाखेरि यत्र सिङ्गो समाज उठ्दाखेरि एकजना प्रहरी नआउनु हाम्रो साथमा, फेरि प्रुफ लिएर जानुपर्ने अरे उहाँसँग। के प्रुफ लिएर जानु? हामीले मारेको हो र? मारेको भने अनुसन्धान लिनुहोस्, के गर्दा अपराधी निक्लिन्छ, हामी नै छौँ भने पनि निकाल्नुहोस् होइन? कसरी लिनु हामीले प्रुफ, के को लिनु होइन? प्रुफ बेगर उहाँहरूले भन्नु हगे पादेका कुराहरू लिएर यहाँ नआउनु भन्नुभएको छ अरे। लेखन दस सर हुनुहुन्छ अरे होइन? उहाँले त्यस्तो भन्न सुहाउँदो रहेछ। एउटा नेपाली आमाको काखमा हुर्केर नेपाली आमाको 10 धारा दुध खाएर त्यो खालको सिन्दुर पहिरेर बसेको मान्छेले भन्न मिल्छ होला सर? तपाईँहरू भनिदिनु मिल्छ होला? मिल्दैन नि। उहाँले त्यो कुन तरिकाले भन्नुभयो? मेरो दाइ भाइ सिधा छन्, बनीबुत गरेर खान्छन् भनेर होला। हामीहरूले कर तिरेको पैसाले तिनीहरूलाई त्यो ठाउँमा राखेका हौँ। कुर्सी घुमाउने ठाउँमा बस्ने ती दाजुभाइ भनेका नि हामीहरूका पैसाले बसेका छन् नि। हामी दुःख गरिरहेका छौँ। हामी 500 रुपियाँ पैसा लिएर तल झऱ्यौँ भनेदेखि 20 रुपियाँ 30 रुपियाँ उनीहरूका लागि छुटेर कर तिरेको हुन्छ, तिनै पैसाले पालिएको हामीले न्याय पाइएन नि। पाइएको भए हामी गरिब दुखीको पाइएन कि धनीको पाइन्छ कि यो वडा के अरे वडा अध्यक्ष, वडा कार्यालयबाट वडा अध्यक्ष र जुन यो केराबारी थाना उहाँहरूले कस्तालाई दिने गरेछ थाहा छैन। हाम्रो घटना यसरी घटेको हाम्रो परिवारमा सबैभन्दा दुःखद घटना। मेरा हजुरबाउ पनि, हजुरबाउले जन्माएका 12 जना फुपूहरू छडी बाउहरू छडामा मेरै बाउ पहिले गुमाउनु पर्यो, अहिले पनि मेरै भाइ गुमाउनु परेको छ, होइन।
भाइ अगाडि घुमाउनु पर्यो। 26 वर्ष खाउँ खाउँ ल ल भने त्यही पनि कोरोना लाग्यो के लाग्यो, त्यसरी काल कतिले मरिदिएको भए पनि बरु हामी सन्तोष मान्ने थियौँ।
पीडित हामी नै छौँ। अहिले अरूलाई केही त्यस्तो साह्रो परेको छैन, जति पर्छ यही घटनाले परेको छ, जति परेको छ यही घटनाले परेको छ। र यस्तो केसमा त उहाँहरूले यो ठाउँमा बसेको बच्चादेखि मेरो भाइ 5 क्लासदेखि कति क्लासदेखि पढ्दै आएको नानी, 2 क्लासदेखि यहाँ पढेर आएर 26 वर्षको उमेरमा बिहे गरेको 3 वर्षसम्म मेरो भाइले के न्याय पाए त?
2 क्लासदेखि
गल्ती गर्थ्यो अरे, फटा गर्थ्यो अरे भनी पनि मेरो भाइलाई यस्तो तेरो भाइ यस्तो थियो भनेर भनिदिनु पर्थ्यो, औँला उठाइदिनु पर्थ्यो नि त, पर्दैन थियो। त्यो पनि गरेनन्। हामीहरू 50 चोटि ढोकामा ढकढकाउँदाखेरि हाम्रो साथमा एकजना प्रहरी पनि हिँडेन। भन्छ कि हामीलाई, हामी तपाईँहरू नै ढुक्क तरिकाले हुनु, अब यो हामीले यहाँ राखेर रोएर कराएर हुँदैन, तपाईँहरूले जति राख्नुहुन्छ यहाँ रुने कराउने तपाईँहरू नै थाक्ने हो, उठाउन दिनु भनेर भन्नुभएको थियो प्रहरी दाईहरूले।
यो जङ्गलमा त के हो के भाइ, हामीलाई नै उयो गर्नु चाहिँ भाइ
गायब गरिदिन सक्छ कि होइन?
होइन, त्यस्तो हुँदैन यहाँ।
हुन्छ कि हुँदैन नि भाइ, यस्तो भइरहेको
अनि त्यस्तो भएकाले गर्दाखेरि
डराउनु चाहिँ पर्ने अवस्था आइरहेछ अहिले होइन, डराउनु पर्ने अवस्था आएको छ।
यो भएन। नभइसकेपछि उहाँहरू
सुरक्षित रहने अवस्था रहेन।
हुन्छ दिदी, अब यो जुन घटनास्थलको
हिजो केराबारी थाना र
अब एउटा कुरो मेरो चाहिँ भन्नुहुन्छ भने नि, अब मेरो चाहिँ एउटा कुरो मैले चाहिँ होइन जान्ने नजाने पनि दुई शब्दमा बोलिदिन्छु होइन।
बारेमा र यहाँ घटना कसरी भएको थियो धेरै विषयमा तपाईँहरूले जानकारी गराउनु भयो।
हामीले चाहिँ यहाँनिर कसरी लास्ट दिउँ भन्नुहुन्छ भने होइन, हामी हाम्रो भनौँ न हाम्रो मेन बेलबारी थानाको इन्सपेक्टर साहबले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई होइन न्याय दिन्छु, एक दिन दुई दिनको लागि 3 दिनको लागि समय दिनु भन्नुभएको छ होइन।
समय दिनु
त्यही समय पर्खेर बसिरहेका छौँ होइन। हामी पनि पाइलो चाल्नु पऱ्यो भने ठुलै चाल्छौँ, हामी पनि छौँ, हाम्रो पनि युवाहरू छन् होइन, केटाहरू छन्। हामी त्यही ठाउँमा गएर तपाईँहरूलाई नै मिडियालाई नै बोलाएर अरू इन्टरभ्यू लिएर होइन किन यस्तो हुँदैछ भनेर चाहिँ हामी भोलि बोलाउँछौँ तपाईँहरूलाई। र मेरो भाइलाई यस्तो ठाउँमा ल्याएर मारेर फाल्ने मान्छेको मुटु कस्तो छ र उहाँहरूले कस्तो तरिकाले प्रोसेस गर्दै हुन्छ त्यो हामीलाई थाहा छैन। आजको दिन र भोलिको दिन, आज र भोलिको दिन चाहिँ हामी होइन धैर्य गरेर बस्ने होइन।
जोखिममा छ, यिनीहरूको ज्यान जोखिममा छ, यसो गर्नेले भोलि गर्दैन भन्न सकिँदैन।
किन भन्नुहुन्छ भने एक छिनछिनको छिनमा त पक्रिन सक्दैन, यो डरै मान्छे होला होइन, यो भागी पनि सकेको हुनसक्छ होइन। र पनि हाम्रो चाहिँ भाइलाई जसले मारेको छ त्यसले चाहिँ कानुनी रूपको कारबाही चाहिँ पाउनुपर्छ, त्यति मात्र हो।
पर अर्को कुरा
हामीलाई कुट्नु पनि छैन, पिट्नु पनि छैन, मार्नु पनि छैन, झैझगडा गर्नु पनि छैन होइन। कानुनले सजाय दियो भने हामी खुसी हुन्छौँ।